नमस्कार अनि अभिवादन, म उमित बागचन। संविधान प्रदत्त नागरिक अधिकार सूचनाको हकमा केन्द्रित कार्यक्रम सूचना यात्रामा स्वागत छ। गत साता झैँ आज पनि हामी सूचना यात्रा लिएर उपस्थित भइसकेका छौँ। आजको कार्यक्रममा महालक्ष्मी नगरपालिका ललितपुरका सूचना अधिकारी इन्द्र अधिकारी हुनुहुन्छ। आउनुहोस्, कार्यक्रम सुरु गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद, नमस्कार।
धेरै ठाउँबाट सूचनाको हकको सवालमा कुरा गर्नका लागि तपाईँको नाम रिफर गरिएको देखियो। यसको राज के हो, अलिकति भनिदिनुहोस् न।
धन्यवाद सर। मुख्यतः यो टेलिभिजनप्रति म आभार व्यक्त गर्न चाहन्छु र मलाई अवसर दिनुभयो। साथीहरूसँगको बसाइ उठबसले अलिकति लामो समय कुनै संस्थासँग निरन्तर सम्पर्कमा रहेको बसेको कारणले केही सूचनाका सङ्ग्रह मेरो मस्तिष्कमा रहे, प्रवाहमा केही सहजीकरण गरेर काम गरेको विषय मात्रै होला, तर कुनै अतिरिक्त गुणहरू क्षमता भएर मेरा नामहरू एउटा हार्दिकता साथीहरूले माया गर्नुभयो। साथीहरूप्रति पनि विशेष आभार व्यक्त गर्छु।
हाम्रो यो कार्यक्रममा खास गरी सूचनाको हकमा क्रियाशील अभियन्ता, सूचना अधिकारी, राष्ट्रिय सूचना आयोग, यो कानुनसँग जानकार कानुन व्यवसायीहरू, यो कानुन ड्राफ्ट गर्न लागेका व्यक्तिहरूसँग, विभिन्न व्यक्तिहरूसँग कुरा गरेर आम नागरिकलाई सचेत बनाउनका लागि सूचनाको हकमा प्रयोग गरेर राज्यले दिने सेवा सुविधा प्राप्त गर्नका लागि सहजीकरण होस् भनेर हामीले यो कार्यक्रम सञ्चालन गरेको हो। यो सवालमा सरसर्ती एउटा सूचना अधिकारीले सूचनाको हकको बारेमा बोल्नुपर्दा, बुझ्नुपर्दा कसरी बुझ्ने, अलिकति प्रश्न पारिदिन्छु।
सामान्यतया नेपाल सरकारले संविधानका हकलाई मौलिक हकको रूपमा व्यवस्थापन गर्यो। 64मा हाम्रो सूचनाको हक सम्बन्धी ऐन जारी भइसके पश्चात मुलुकमा बेसी गरी शासकीय प्रबन्धलाई सुधार गर्ने, शासकीय रूपमा भएका राजकीय तहमा भएका सम्पूर्ण निर्णयहरू जुन जुनले सङ्गठित संस्थाका रूपमा कामहरू व्यवहारहरू गर्छन् त्यो जनताका तहमा सहज रूपमा प्रभाव हुनुपर्छ, जानकारी पाउनुपर्छ, सूचित हुनुपर्छ भन्ने ढङ्गले जुन अभिप्रायले अन्तर्राष्ट्रियमा प्रयोग र अभ्यास भएका चिजलाई नेपाल सरकारले स्वीकार गरेर जुन कानुनमा प्रबन्ध गर्यो त्यो प्रबन्धको चाँजोपाँजो बन्दोबस्त मिलाउन स्थानीय सूचना अधिकारीको प्रबन्ध गरिएको छ। यो कानुनी व्यवस्था हो। यसका माध्यमबाट नागरिकले अपनत्व महसुस गर्छ, स्वामित्व महसुस गर्छ, जिम्मेवार नागरिकको हैसियतले निर्वाह गर्नुपर्ने कर्तव्यमा उसका पृष्ठपोषण पनि जाहेर हुन सक्छन्। जब ती सूचनाहरू उसलाई न्यूल छ, उसलाई जानकारी छैन, ऊ सूचित हुन सकेको छैन, त्यहाँ एउटा सन्देह पैदा गर्छ। सन्देह पैदा गरेपछि त्यो सन्देहले ठुला खाडलहरू सिर्जना गर्छ, अविश्वास पैदा गर्छ र एउटा दुर्घटनातर्फ निम्त्याउँछ। जब त्यहाँ सहभागिता हुन्छ, सूचित हुन्छ, उसले पनि जवाफदेहिता लिँदाखेरि ऊ जिम्मेवार पनि बन्छ। त्यसकारण त्यो कति जिम्मेवार बनाउने भन्ने विषय हो। अब जिम्मेवार बन्ने कि नबन्ने, बनाउने कि नबन्ने, एक्लैको प्रयासबाट जिम्मेवारी लिने हो भने तहगत श्रृङ्खला पनि आवश्यक थिएन। नागरिक र सरकारको बिचको भेद पनि छुट्याउनु पर्ने थिएन सबैका हुन्। तर आखिर हामीले त नागरिकका लागि काम गर्ने हो नि। राज्यको जुनै तहमा काम गरे पनि हामी नागरिकप्रति उत्तरदायी र जवाफदेही बन्न सकेनौँ भने हाम्रो शासकीय प्रबन्ध कति राम्रो हो भने त्यसको मापन गर्ने बिन्दु चाहिँ के होला? यसकारण पनि त्यो हच्किनुपर्ने विषय छैन। यसलाई सहज स्वीकार गरेर जुन प्रबन्धकीय भूमिका निर्वाह गर्नुपर्ने हो त्यसलाई सहज र सरल ढङ्गबाट निर्वाह गर्न सक्यो भने त्यो त असाध्यै सुन्दर हुन्छ। केही समस्याहरू होलान्, समस्या केलाउँदै जाउँला, तर समस्या छ भन्दैमा समस्याको पोकोलाई नफुकाइकन समस्यालाई रुङ्गा लिएर बस्ने हो भने समाधान कसले खोज्ने? जसकारण जसभित्र समस्या छ त्यो समाधान त्यसैले निकाल्ने हो र उसका आफ्ना चाहिँ अनुभव, ज्ञान, सिप, दक्षता र युग सुहाउँदो प्रविधिलाई आत्मसात गर्ने हो भने यो समाधानहरू छन्। नागरिक पनि त्यति बिघ्न अप्ठ्यारो जस्तो मलाई लाग्दैन। नागरिकलाई खालि हामीले भन्नुपर्ने कुरा बेलैमा सही कुराहरू भन्यौँ भने नागरिकले पनि एउटा मानसिकता तयार गर्छ र मेरो साथी बन्छ, मेरो साथी बन्छ। अहिले सरकार दुश्मन जस्तो, नागरिक चाहिँ मित्र जस्तो, अथवा नागरिक मित्र जस्तो सरकार दुश्मन जस्तो स्थिति मान्छेले अनुभूत गरे मात्रै हो, तर यथार्थ त्यस्तो होइन। हामी अलिकति दूरी कायम गरिराखेका छौँ, त्यो हाम्रो कारणले। यदि मेरोसँग कसैको दूरी छ भने मेरो गभर्मेन्टले सिर्जना गरेको दूरी होइन, मेरो इन्द्रप्रसाद अधिकारीवाला जुन पद नाम लिएर म त्यहाँ बसिरहेको छु, जनताको ट्याक्समा रमाइरहेको छु, मेरा कारणले, मेरो अभिव्यक्तिले, मेरो शैलीगतले, मेरो आचरणले, मेरो निष्ठाले, मेरो इमान्दारिताले कतै कतै कम्प्रोमाइज गर्यो, त्यस कारण जनता मसँग हैरान छन्। त्यस कारण जनतालाई यो यतातिर लानु जरुरी छैन। त्यसो भुक्तमान त हामीले बेहोर्ने हो। तर त्यहाँ कुनै कानुनी प्रबन्धमा केही समस्याहरू छन् भने ऐन मौकामा विभिन्न फोरमहरू हुन्छ, त्यहाँ हामीले हाम्रा तहबाट पनि हाम्रा सवालका कुराहरू उठाउनु पर्यो।
यसो गर्दा राम्रो हुन्छ कि भनेर हाम्रा पृष्ठपोषणहरू हामीले दिनु पर्यो। त्यसो पनि गर्न नसक्ने, उसो पनि नगर्ने, समाउँदा पनि नसमाउने, छोड्दा पनि नछोड्ने, यसरी त हलो अड्काएर गोरु कुट्ने भन्ने जस्तो पुराना उखान छन् बाबुबाजेको, त्यो उखानतर्फ जान्छौँ कि हामी कहाँ पुगिसकेका छौँ, विश्व कहाँ पुगिसक्यो, सूचनाको साम्राज्य भन्छौँ। म त एउटा भन्छु, अहिले सबैभन्दा धनी भनेको जोसँग सूचना छ त्यो धनी हो अरे। कारण सूचना जसले पाउँछ त्यसले प्लान गर्न सक्छ, स्ट्राटेजी बनाउन सक्छ। जोसँग सूचना छैन अर्काले प्लान गरेर स्ट्राटेजी बनाएर उसले हानिसक्छ, गर्नुपर्ने गरिसक्छ, नतिजा प्राप्त गरे त्यसपछि के भने जस्तो हुन्छ, हात लगाए शून्य हुन्छ। यसरी बस्नु हुँदैन भन्ने कुरा हो मेरो बुझाइ।
हजुर, यहाँ अहिले यो प्रिज्मा टेलिभिजनमा सूचना यात्रामा मसँग कुरा गरिरहँदा लाखौँ श्रोताहरूले तपाईँ जस्ता थुप्रै सूचना अधिकारीहरूले पनि हेरिरहनु भएको छ। तपाईँ सबै सूचना अधिकारीको प्रतिनिधित्व गरेर बोल्दै हुनुहुन्छ। तपाईँको बुझाइमा प्रश्न छ, यो यस्तै खालको बुझाइ अन्यत्र हुन नसक्नुको कारण के हो भन्ने लाग्छ यहाँलाई?
एउटा हामीभित्र हामीले आफ्नो आत्मबललाई बलियो बनाउन सकेनौँ। अर्को त्यसलाई प्रोत्साहित उत्साहित गर्ने तहमा अनुकूल वातावरण निर्माणलाई हामीले आफूले पनि वातावरणको लागि वातावरण बनाउन सकेनौँ, वातावरणलाई वातावरण बनाउन सकेनौँ। मेरो हाकिमले बनाइदिन, राज्यले बनाइदिन अथवा नागरिकले बनाइदिन भन्ने होइन। मैले वातावरण निर्माणको लागि वातावरण कति बनाएँ, आफ्नो माग र मुद्दाहरू प्रष्टसँग राख्न सकेँ कि सकिनँ, एउटा कुरा छ। अर्को कानुनी रूपमा पनि केही केही कुराहरू जस्तो सूचनाका वर्गीकरणका कुराहरू राज्यको रूपमा अझै टुङ्गिन बाँकी छ, त्यो आफ्नो ठाउँ होला। तर केन्द्र सरकारले गरेन भनेर आफूले नगर्ने कुरा भएन। अर्को केही कुराहरू चाहिँ मफसलमा हेर्दाखेरि अलिकति केही चाहिँ सिप र ज्ञानको अभाव पनि देखिन्छ। प्रविधि मैत्री बन्न सकेका छैनौँ हामी। म आफै पनि प्रविधिसँग धेरै साक्षात्कार छैन। म सिद्धान्तलाई अलिकति फलो गरेर व्यवहारवादी बन्नुपर्छ भन्ने मेरो आफ्नो लाइन हो, किन व्यवहार जनतासँग जोडिन्छ, सिद्धान्त चाहिँ घोक्ने र बुझ्ने कुरा मात्र हो। त्यसकारण पनि सिद्धान्तलाई व्यवहारमा रूपान्तरण गर्ने हो भने म आफै रूपान्तरित हुनु जरुरी छ। यसका लागि साधन स्रोतको केही समस्याहरू पनि छन्। केही त्यसलाई विश्वास गरिहालेको जसले सूचना अधिकारीको जिम्मेवारी निर्वाह गर्ने गरी भूमिका निर्वाह गर्नु भनेको छ, त्यो मान्छे पनि कता कता आफ्नो विवेक प्रयोग गर्न नसकेर या चाहिँ विश्वास नगरेको कारणले बन्धक बनेको पनि छिटफुट उदाहरणहरू, घटनाहरू छन्। अर्को उसलाई डेडिकेटेड बनाउनको लागि साधन स्रोतका कुरा जस्तो चाहिँ अब मोबाइल नम्बरका कुरा छन्, काहीँ सञ्चार खर्चका कुराहरू होलान्, सूचना अधिकारीले नै सूचना माग्नु परेर ऊ निरीह बनेको परिस्थिति पनि होला। त्यो के कारणले भन्दा उसले आफ्नो वैयक्तिक क्षमता प्रदर्शन गर्न सकेन। यो सूचना अधिकारीलाई सबै कुरा दिने हो भने त छरपष्ट बनाउँछ कि क्या हो भने सन्देह पो पैदा भयो कि। त्यस कारण हामीले आफूलाई पनि अपडेट गराएनौँ कि। त्यो अपडेट गराउन नसक्नु भनेको समय र परिस्थिति युग अनुसार आफूलाई बदल्न नसकेको पनि हो। मैले अहिले पनि भने अनुसार रूपमा बदल्न नसक्दाखेरि के हामी साइड लाग्नुपर्छ कि त्यसलाई उन्नत बनाउनलाई आफूले अभ्यस्त बनाएर आफूले सुख दुःखको साथी बनाएर हिँड्नुपर्ने हो। त्यो कुराहरू छन् भने केही केही कुराहरू चाहिँ सूचना के हो र सूचना दिनुपर्छ पर्दैन भन्ने बारेमा पनि अझै केही अनभिज्ञता, सिद्धान्तहरू सिधासिधी कानुन हेर्ने तर त्यसलाई व्यवहारवादी भएर नहेर्ने र सूचना कसले कहाँको सूचना दिने भन्ने अझै अन्यल देख्छु। र मैले बुझेँ, अब केही विद्वानहरूसँग पनि बस्यो होला, तर मेरो पनि बसुट लेखपढ ज्यादा भएको मान्छेभित्र होइन, म आम औसत नेपाली नागरिकको छोरोभित्र पर्ने हो। म पनि यही धरती र धरातलको मान्छे हो, मसँग त्यस्तो कुनै एक्स्ट्रा कुरा त छैन। तर कुरा के भने सूचनाको उत्पत्ति कहाँबाट हुन्छ, सूचनाको स्रोत पत्ता लगाउनु पर्यो। जहाँ सूचनाको उत्पत्ति छ त्यो स्रोत हो, स्रोतको चिज हामी दिन सक्छौँ, तर मसँग स्रोत नभएको चिज माग्न आएको कारणले पनि केही मान्छे हैरान भएको देख्छु। जस्तो एउटा उदाहरण दिउँ, अख्तियार दुरुपयोग अनुसन्धान आयोगले कुनै फैसला निर्णय गर्ला अथवा कुनै अभियोजन दर्ता गर्ला, त्यो चिज मेरो पालिकासँग सम्बन्धित होला। अब अख्तियारको पत्र मैले प्रमाणित गरेर सूचनाको हकको हैसियत दिन सक्दिनँ भन्ने कुरा ऊ जानकार हुनु पर्यो। पालिकाले उसको पक्षमा विपक्षमा गरेको निर्णयको बारेमा ऊ जानकार रहनुपर्छ। तर सेकेन्डरी अरू कार्यालयबाट हामीसँग आएको सिसी कपी या कसैको हवाला दिएर त्यो स्रोतको चाहिँ हामीले प्रमाणीकरण गरेर दिन नसक्ने बारेमा आम नागरिकलाई प्रश्न गर्ने हो भने उसले सूचना लिनलाई अख्तियार जान्छ नि, जिल्ला प्रशासन कार्यालय जान्छ नि, उद्योग विभाग जान्छ नि, कम्पनी रजिस्ट्रार जाला नि, अथवा महानगरपालिका जाला, कहाँ जाला। त्यो कुराहरू हामी भन्न सकेका छैनौँ भने कहाँ कतै कतै त्यो ज्ञानहरू आर्जन गर्न पनि हामी कतै चुक्यौँ कि, यसले गर्दाखेरि त्यो प्रभावकारितामा अलिअलि समस्या देखिएको पनि छ। अर्को भनेको अब कानुनले के भन्छ भने कार्यालय प्रमुखले सूचना अधिकारी तोक्दा वरीयताका हिसाबले दोस्रो या तेस्रो व्यक्तिसँग सूचनाको हकको कारण गर्नको लागि सूचना अधिकारी तोक्नुपर्छ भनिन्छ। त्यहाँ पाँचौँ, छैटौँ, सातौँ, आठौँ, दसौँ वरीयताको मान्छेलाई तोकेको देखिन्छ। किन त्यसो भनियो? त्यसको मनसाय छ, त्यहाँ प्रष्ट हुँदैन, मनसाय बुझ्नु पऱ्यो नि, कानुनको मनसाय। त्यो भने कम्ती यहाँ दोस्रो या तेस्रो वरीयताको पनि निकटतम हाकिम भने त्यही हो। उसले भने कुराहरू त्यहाँ हुन्छन्, लागु हुन्छन्, कार्य हुन्छ, उसले पनि केही कमान्ड गर्न सक्छ, उसले मागेको चिज पाउन सक्छ। त्यहाँ दसौँ तहको हाकिम छ, अनि अफिसर पनि थुप्रै छन्, तर चौथो तह खरदार वा सुसरको मान्छेलाई दियो भने खरदार वा सुसरको मान्छेले विभागीय रूपमा प्राप्त गर्ने सूचना उसलाई कति सहज रूपमा प्राप्त होला। यसले गर्दा सूचना अधिकारीको जिम्मेवारी दिँदा पनि अलिकति विवेकपूर्ण भएन कि, अविवेकी भयो कि, अथवा त्यहाँनिर अनुहार हेरियो कि भन्ने कुरा पनि काहीँ काहीँ देखिन्छन्। अर्को मैले अघि पनि निबन्ध गरेँ, सामान्य एउटा डेडिकेटेड नम्बरहरू टेलिफोन नम्बर नपाएर, सञ्चार खर्च नपाएर पनि साथीहरू हैरान छन्। अर्को सूचनाको स्रोत उत्पत्तिको बारेमा आफै रनबल्लमा छन्, दिने कि नदिने, दिने हो कि होइन, के हो, मान्छे त माग्छ, तपाईँ कहाँ जिल्ला प्रशासन कार्यालयबाट यस्तो मुद्दाको फैसला चिठी आएको छ अरे त्यो ल्याउनुहोस् भनेर मान्छेले भनिरहँदाखेरि त्यो दिने हो कि होइन भन्ने बारेमा मान्छे कन्फ्युज छ। अब यो कुराहरू सबै कानुनले व्याख्या गरे जस्तो मलाई लाग्दैन मेरो अध्ययनमा। त्यहाँनिर मेरो नि त विवेक प्रयोग गर्ने, यो के हो त, सूचना कसले दिने भन्दा जसले उत्पत्ति गरेर त्यसले दिने। अरू निकाय त अरू सूचना अधिकारीको भइहाल्नुहुन्छ नि, उहाँहरूले दिनुहुन्छ नि। कि सूचना अधिकारीको नि सूचना अधिकारी माउ सूचना अधिकारी भन्नु, त्यो माउ सूचना अधिकारीमा आयोग छँदैछ नि, सबैको गुनासो दर्ज गर्ने, फैसला गर्ने, दण्ड सजाय कुराहरू गर्ने त त्यो माउ छँदैछ। राय परामर्श माग्दा भइगयो, राय परामर्श नमाग्ने, कार्यालय प्रमुखसँग मेरो यस्तो गुनासो र यहाँ समस्या रहे पनि नभन्ने। त्यसले गर्दा अलिअलि हाम्रो तहबाट निरीहता पनि छ, अलिअलि अविवेकी ढङ्गको हाम्रा निर्णयहरू पनि छन्। यसले गर्दा यो सबैको जोडकोड मिलाएर हेर्ने हो भने हामी कतै कतै सबैतर्फबाट चुक्दा पनि ज्यादा चाहिँ जो पदीय जिम्मेवारी भन्छौँ ती हामीहरू नै पल पलमा चुक्दैछौँ कि भन्ने कुराहरू जनताको तह भन्ने हो, त्यही कुरा हो। आखिर उम्केर चाहिँ यहाँ यो मुलुकी छोडेर भागेर हिँड्नु पऱ्यो। म भागे पनि म जन्मेको धरती त यही हो नि, माटोले त थाहा पाउँछ प्रसाद त भागेछन् भनेर, माटोले त माथि हिसाब राख्छ नि।
त्यही हो।
तर आज भौतिक रूपमा भागौँला काहीँ, तर पनि हिसाब त रहन्छ, भोलि कुनै दिन जनताले खोज्छन्। त्यही कुरा हो।
यो महालक्ष्मी नगरपालिका ललितपुरले सूचनाको हकको प्रयोग गर्नका लागि, दिनका लागि सूचनाको व्यवस्था अथवा त्यसलाई कसरी त्यहाँको अलिकति प्रक्रियाको यहाँले कसरी सूचना दिइरहनु भएको छ, कसरी व्यवस्थापन गरिरहनु भएको छ, अलिकति भनिदिनुहोस् न।
अब यस्तो गजबको छ, यो बिच मैले अनुभव गरेँ 2-4 महिनामा। सूचना के हो भन्दाखेरि जब उत्पत्ति भइसक्छ त्यो सूचनालाई नलुकाइकन सम्बन्धित सरकारवाला दिनुपर्ने दायित्व हो। त निर्णयलाई पनि सूचनासँग जोड्ने प्रथा पनि प्रवृत्ति पनि त्यो हाबी भएको देखिन थाल्यो पछिल्लो समय। अब निर्णय गर्ने अधिकार हजुर सूचना अधिकारी हुन्छ, हजुरको होइन। जे निर्णय भएको छ त्यो सूचना नलुकाइकन दिन मिल्ने सूचना वर्गीकृत गरिएका मध्ये राज्य विरुद्धका बाहेक गोपनीयताका कुरा, वैयक्तिक कुराको जुन क्राइटेरिया छ त्यो बाहेकका सूचना जुन दिनुपर्ने दायित्व हो त्यो दिनुपर्ने कुरा दिनुपर्ने। तर त्यो तैँले त्यो निर्णय किन गरिनस् भनेर पनि सूचना माग्ने कुराले पनि सूचना अधिकारी अलिकति हैरान छ। त्यो कुरा कता कता कहिलेकाहीँ महालक्ष्मीतिर पनि त्यसको अब अलिकति छिटाछिटी परेको देख्छु मैले। तर हाम्रोमा सामान्यतया मैले बुझेसम्म सूचनाको हक कार्यान्वयन गर्न केही कार्यक्रम म करिब करिब 1.25 वर्षदेखि यो पालिकामा म कार्यरत छु। अहिले धेरै लामो छैन महालक्ष्मीको मेरो अनुभव। तैपनि अब यो 71 साल मक्सिरमा गठन भयो पालिका, त्यतिखेर 20वटा वडा भयो, 26.5 स्क्वायर किलोमिटर यो फैलिया छ। मैले किन भनेँ भने यो घनत्व हेरेको। लिस्टेड पपुलेसन 1,23,000 छ, अनलिस्टेड पपुलेसन नियर अबाउट 4 लाख छ। भन्दा 4 लाखलाई हेरेर हामीले टार्गेट गर्नु पर्यो। अब 73को पुनर्संरचनाले त्यो 20वटा वडालाई अहिले 10वटा वडामा बनायो। अहिले 74को निर्वाचनपछि अर्को दोस्रो निर्वाचनमा जनप्रतिनिधि काम गर्दै हुनुहुन्छ। उहाँका विशेष गरी डेभलपमेन्टका प्रमुख एजेन्डा हुन्, सामाजिक एजेन्डा पनि छन्, तर बजेटको अंश खर्चको हिसाबले प्रतिशत हिसाबले विशेष गरेर पुँजीगत खर्च बढाउने राज्यको लक्ष्य हो। अहिले हाम्रो पनि त्यतैतिर छ। बढी सडक केन्द्रीय योजना देखिन्छ। सडकमा विशेष गरेर गुणस्तरीयता अनि परिणाम, समयमा कार्य सम्पन्न नभएको लगायतका गुनासाहरू अलि थुप्रै नै गर्छ, देखिन्छ त्यस्ता कुराहरू। त्यो भित्र र सञ्चालन भएका विद्यालयहरू, सहकारीहरूका सन्दर्भमा कुराहरू आउने पनि देखिन्छ। केही खर्च बर्चका कुराहरू माग्ने, के भयो कसो भएको छ भन्ने पनि आउने, केही उजुरी आउने, केही सूचना आउने। र पछिल्लो समय मैले भने निर्णय नभएको विषय पनि सूचनासँग जोडिया हुनाले त्यो निर्णय गराउनेतर्फ पनि, तर त्यसको एउटा प्लस पोइन्ट म नागरिकलाई त्यसमा स्यालेट पनि गरौँला। अब हामीले कसैले सूचना मागिदिएको कारणले हाम्रा निर्णय बन्धकमा परेर नागरिक अन्याय परेको रहेछन् भने सूचना अधिकारी थ्रु पनि यो सूचना मागिएको छ निर्णय भने यसको त छिनोफानो गर्नु पऱ्यो नि भनेर अग्रसरता लिँदा कोही माथि अन्याय छ न्याय त हुँदै रहेछ नि, त्यसमा त्यसलाई गलत त नभनौँ, तर अलिकति हैरान चाहिँ पदीय हिसाबमा त्यो सूचना अधिकारी पनि हैरानी परेको देखिन्छ। सूचना माग्ने क्रममा सूचना रीतपूर्वकै मागेको छ, तर अधिकांश सूचना अघि पनि हामी कुरा गर्दा अझै अधिकांश सूचनाहरू यहाँ हाम्रो साक्षात्कारबाट पनि सूचना पाइराखेका हुन्छ र त्यसलाई सन्तुष्ट बनाउन सक्यो भने ऊ लिपिबद्ध नभइकन चित्त बुझाउँछ भने त्यो पनि राम्रै भयो। खालि हाम्रो जस्तो स्थानीय सरकारलाई अर्धन्यायिक रूपमा प्राप्त भएको मेलमिलापसँग जोडिएको न्यायिक समितिको अधिकार क्षेत्र जस्तै हो यो। दर्ज गरेर दस्तावेजीकरण गरेर मात्रै सबै कुराहरू हुने होइन। हाम्रो हार्दिकतापूर्ण सम्बन्ध भयो भने हामी बिचमा भेदरहित वातावरण र व्यवहार भयो भने त्यहाँ चाहिँ सन्देह हुँदैन। सन्देह नभएपछि हामी एउटै मिसनको लागि लाग्छौँ। यसले गर्दा अनि कतिपय कुराहरू चाहिँ हजुरको चाहिँ टेलिफोन मार्फत पनि सूचना मागिन्छ, त्यसको अभिलेख राख्ने कुराहरू सकेसम्म राख भन्छ। अब दिनमा त्यस्ता सयौँसँग कुरा गरिन्छ। मैले भने हिलो भएको कुरा पनि उठ्छ। अहिले गाडाहरूमा सब्जीहरू व्यापार गर्दा साँझ बिहान लाउड स्पिकर राखेर हरियो मकै हरियो मकै तरकारी आयो, यतिमा यो सुट आयो, यतिमा चप्पल आयो भनेर जुन लाउड गरेर बजाइन्छ त्यो पनि नियन्त्रण गर्नुपर्ने गुनासो आउँछ। त्यस्तो कुराको प्रबन्ध के छ भनेर सूचना मागिन्छ। अनि यो हरित सडक बनाउने सन्दर्भमा तपाईँले रुख बिरुवा रोप्दाखेरि तपाईँले कहाँबाट अनुमति लिनुभयो, तपाईँको अधिकार क्षेत्र हो कि होइन, राइट अफ वे भने के हो, यसको रेलिङ तपाईँले भत्काउन पाउनुहुन्छ पाउन्न भनेर सूचना पनि मागिन्छ। भन्दा नागरिक अहिले सबै कुरामा सरोकार राख्छन्।
यो सूचनाको हकको प्रवर्धनका लागि अथवा सूचना माग्नुपर्छ भन्ने कुरालाई आम आफ्नो नगरवासीसम्म पुर्याउनका लागि महालक्ष्मी नगरपालिकाले केही गरेको छ त्यस्तो?
स्पेसली सूचनाको हक प्रवर्धनका लागि पहिलो त सरकारवालाले मागेको सूचना कानुनले तोकेको म्याद मितिभित्र उपलब्ध गराउने हाम्रो कानुनी दायित्व हो। त्यसमा हामी काहीँ चुक्या हुन सक्यौँ होला, अब त्यो किनभने हामी 100% सही छौँ भनेर व्याख्या गर्नु पनि अतिशयोक्तिपूर्ण हुन्छ र सम्भव भएसम्म हामीले उपलब्धै गराएको छ। गुनासो रहित भन्दा गुनासोलाई न्यून गराउने कुरा हो। गुनासो शून्य बनाउने त सभ्यता रहेसम्म यो शून्य त सायद गाह्रै होला।
हजुर, यो जस्तो कति वडा हाम्रो 10वटा वडामा त्यहाँ पनि सूचना अधिकारी राखिएको छ कि छैन, व्यवस्था गरेको छ?
हामीले दिएका छौँ 10वटा वडा। यसो छ, सूचनाको सम्पर्क व्यक्तिका रूपमा हामीले त्यहाँ के भनेका छौँ भने हरेक वडा कार्यालयको वडा सचिव सूचनाको एउटा संवाहक हो, उहाँ मार्फत सूचना प्रवाह हुन्छ। उहाँले लिपिबद्ध गरेर दिन नसक्ने कुराहरू, कन्फ्युजन भएका कुराहरू नगरपालिकामा रहेको सूचना अधिकारी मार्फत उपलब्ध गराउने सन्दर्भमा समस्या रहेन। अब कतिपय कस्तो छ कानुनी प्रबन्ध भने वडा कार्यालयबाट भएका गतिविधिको सम्पूर्ण दस्तावेजहरू पालिकामा प्राप्त नहुने भएको हुनाले प्रारम्भिक रूपमा त्यो सूचना अधिकारी 10को हकमा 10कै सचिव, 5को हकमा 5कै राखियो भने त्यो व्यवहारिक पनि हुन्छ, सूचना प्रवाह पनि सहिलो हुन्छ भन्ने मनसाय भएको हुनाले त्यतैबाट प्रवाह गर्ने प्रबन्ध छ एउटा। अर्को संस्थाका सामुदायिक विद्यालयहरूमा पनि सूचना अधिकारी तोक्ने बारेमा हामीले परिपत्र गरेका छौँ। अर्को हाम्रो क्षेत्रमा रहेका सहकारी संस्थामा पनि सूचना अधिकारी प्रबन्धको कुराकानी हामीले अगाडि बढायौँ। र सूचनाको हक प्रवर्धनको लागि अब जागरण, चेतना र शिक्षा निरन्तर चल्ने कुरा हो। यसले गर्दा गत वर्ष पनि सूचनाको हक सम्बन्धी हामीले कार्यक्रम राख्यौँ, एउटा अर्को कार्यक्रम, त्यो कार्यक्रम चाहिँ सम्झौता भयो। अब वार्षिक यो साल तमामको लास्टमा भएर कार्यक्रम गर्न नसकेर सम्झौता भइकन पनि यहाँसँग अहिले आउनु अगाडि पनि उहाँसँग मेरो कुरा भइरहेको थियो टेलिफोनमा, सायद अब यो साउनदेखि राखेका छौँ कार्यक्रम, त्यो कार्यक्रम हामी प्रवर्धन गर्ने कार्यक्रम राख्छौँ। त्यो चाहिँ सचेतनामूलक कार्यक्रम, विशेष गरेर अभिमुखीकरण कार्यक्रम, त्यस्तो कार्यक्रम पनि हामीले राखेका छौँ। अर्को अहिले मैले निवेदन गरेँ, धेरैजसो सूचना संवादबाट प्रवाह भएको देखिन्छ, टेलिफोन संवादबाट, अर्को भेटघाटबाट भएको देखिन्छ, अर्को लिपिबद्ध भएबाट पनि छ। त्यसमा अब दस्तुर लाग्ने गरी नलाग्ने गरी सबै छ, न्यूनतम रूपमा भएका प्रवाह छन्, त्यसको रेकर्ड किपिङ सिस्टम छ। र अहिले 2 महिना जति हामी चुकेका छौँ, किन मैले अब प्रिय कुरा गर्दाखेरि भोलि अभिलेख हेर्नु भने यहाँले मलाई त फेरि फटा भन्नुहुन्छ, त्यो भन्नु जरुरी छैन। त्यस कारण यो 2 महिना अलि लेट भएको छ। यो प्रोएक्टिभ डिस्क्लोजरको सन्दर्भमा पनि हामीले प्रवाह गर्ने गरेका छौँ र त्यो वेबसाइट अपडेट गर्नुपर्ने काममा अहिले 2 महिना जति अलिक चुकेको अवस्था छ। यो मसान्त विविध कारणले गर्दा त्यसलाई अपडेट गरिराखेका छौँ। त्यसरी चाहिँ हामीले सूचना प्रवाह गर्छौँ र हरेक सूचनाहरूलाई वेबसाइटमा अपडेट गर्ने हो भने हाम्रा सार्वजनिक पार्टीहरूमा टाँस गर्ने, वडामा उपलब्ध गराउने, हाम्रा स्थानीय रेडियो एफएमसँग पनि सहकार्य गर्ने, टेलिभिजनसँग गर्ने हो भने एकसरो सूचना नागरिकले पाउँछ।
हजुर, जस्तो यो स्वतः प्रकाशनको कुरा छ नि, 3-3 महिनामा स्वतः प्रकाशन गर्ने कानुनी प्रावधान छ, त्यसलाई मात्रै फलो गरेर त्यसलाई मात्रै कन्टिन्यू गर्ने हो भने सूचना माग्न त आउँदै आउँदैन नि।
हजुर, प्रावधान छ। हजुर, आउँदैन आउँदैन।
वेबसाइटमा हेरेर आफूलाई चाहिएको सूचना त्यहीँ पाइसकेपछि किन निवेदन हालेर माग्ने अनि कार्यालय प्रमुखलाई सँग माग्ने, कार्यालय प्रमुखले पनि उपलब्ध गराउन सकेन पुनरावेदन गर्ने, यो पद्धतिमा किन जान्छ? त्यसले चाहिँ यो सबैतिर यस्तो भएको पाउनु भएको छ तपाईँले? तपाईँको नगरपालिकामा भए जस्तो अरूतिर पनि त्यस्तो भएको काहीँ सुन्नु भएको छ? तपाईँ पहिला पनि कतै बस्नुभयो होला।
अब म पनौतीमा लामो समय बसेँ। बस्दाखेरि त जिल्ला प्रशासन कार्यालयले सूचना अधिकारीको सामान्यतः रेगुलर त थिएन, वर्षमा 2-3 पटक बैठक हुन्थ्यो। सामान्यतः अब प्रमुख जिल्ला अधिकारीज्यूको परिवर्तन पश्चात त सामान्यतः भइ नै हाल्थ्यो, त्यसपछि हुन्थ्यो। र पनौतीको तर्फबाट सूचना अधिकारीले नै ओरिएन्टेसन गर्नुपर्छ भन्ने त्यहाँ राख्दाखेरि पनौती तत्कालीन सूचना अधिकारीको हैसियतले जिल्ला प्रशासन कार्यालयमा जिल्ला स्थित सबै सूचना अधिकारी बिचमा हामीले आफ्नो प्रस्तुति पनि दिएका थियौँ। सूचना हक यो हो, प्रवर्धन गर्ने यो पर्छ र हाम्रो अभ्यास चाहिँ यहाँ छ भन्ने कुराहरू गरिरहेका थियौँ र प्रोएक्टिभ डिस्क्लोजर नियमितै थियो। अहिले पनि उत्कृष्ट सूचना अधिकारी छनौट र सिफारिस गर्ने आदि इत्यादि कुरा आएको देखिन्छ र हामीले त्यो फर्म भरेका छैन, हामीले कति नै उल्लेखनीय गरेका छौँ जस्तो लाग्छ। तर यहाँले भने जस्तो विभिन्न तहहरूमा अब स्थानीय सरकार 753वटा स्थानीय सरकार, त्यो बाहेक पनि अरू नेपाल सरकारका विभिन्न निकायहरू, आयोगहरू, केन्द्रहरूमा सायदै प्रभावकारी सूचना व्यवस्थापन नभएको त नभनौँ, नभइसकेको हो कि भन्ने कुराले नागरिकमा अलिकति अलमल परेको छ। त्यस मुख्य कुरा नागरिकको चासो कहाँ जाँदो रहेछ भने मैले रगत पसिना गरेको, मैले तिरेको रही रकम राज्यले सञ्चित कति गरेको छ, यसबाट उसले व्यय अनुमान गर्दा कस्ता क्षेत्रमा कसरी खर्च गर्छ, यो मितव्ययी भयो कि भएन, जवाफदेहिता प्रवर्धन गरे कि गरेन, गुणात्मक रूपमा त्यसले के दियो, प्रोडक्टिभिटी कति बढायो, फजुल खर्च के छ, चालु खर्च पुँजीगत खर्चको अन्तर ऊ जान्न चाहन्छ र गुणस्तरीय जीवनका लागि सरकारले गरेको कामले मलाई कोसेढुङ्गा कति साबित गर्न सक्यो, उसले त्यो खोजिरहेको छ। हामी चाहिँ मैले गरेको काममै खिसी टिउरी गरेर खोज्न आयो, खालि दुई कप चिया खाएको होला, खालि माग्न आयो यो पत्रकार अथवा सूचनाको अभियन्ता भन्ने हामीलाई झिझो लाग्छ। तर उसले त्यहाँ मैले जवाफदेहिता प्रवर्धन गरी गरेन भन्ने खोजिरहेको छ। त्यहाँ झर्को ननिको मान्नुपर्ने छ। एक दिन आउँदा त्यस्तो होला, तर अब प्रवाह गरिसक्नु भने नि तपाईँलाई, मलाई त्यो फिल भएको कुरा, प्रवाह गरिसक्दाखेरि तपाईँलाई एउटा हल्कापन महसुस हुन्छ। उहाँको एउटा मैले यो डिमान्ड त पुरा गरेँ भन्दा त्यो दिन चाहिँ तपाईँलाई ड्युटीमै हल्का फिल हुन्छ।
एकदम यहाँले भने जस्तो कतिपय अधिकांश सूचना अधिकारीहरू यो के जन्जाल आइपर्यो टाउकोमा, भोलि के पो हुने हो, र सूचना माग्नेलाई पनि त्यो व्यवहार पनि एउटा हुन्छ नि राम्रो तरिकाले, होइन यो प्रक्रियामा छ, यो दिन आउनुहोस् लैजानुहोस् अथवा यो गर्नुहोस् भने एउटा यो बोल्ने भाषा पनि राम्रो हुन्छ, मिठास हुन्छ नि। त्यो नभएर रुखोपना बढीभन्दा बढी सूचना अधिकारीमा रुखोपना पाइएको अभियानकर्ताहरूले बेला बखतमा भन्ने गर्नुभएको छ। र त्यति मात्र होइन, एउटा त तपाईँले भने जस्तो चेतनाको कुरा हो होइन, विवेकको कुरा पनि हो, अनि यो कानुनको बारेमा अलार्मिङ गर्ने कुरा पनि हो, अरूलाई पनि गराउने, आफू पनि सचेत र सजग हुने दुवै कुरा हो। यो कता कता नभएको भनेर यहाँले पनि भन्नुभयो। यसैका लागि राष्ट्रिय सूचना आयोगले पनि हरेक पालिकामा पत्राचार गरेको छ कि बजेट राख, तिमी क्षमता अभिवृद्धि गराऊ, सूचनाको व्यवस्थित गर। कुनै पनि कार्यालय अथवा कुनै पनि पालिकाहरूले आफ्नो छुट्टै सूचना शाखा बनाउन पनि सक्ने कानुनी प्रावधान छ नि।
छ।
अब त्यसलाई झन्झट मात्रै मानेर अगाडि गएका कारणले समस्या पर्या, यही हो त।
यही नै कुरा हो। यसलाई सहज र स्वीकार नगरेको परिणामबाट अर्को कुरा मैले चाहिँ मूलभूत रूपमा एक शब्दमा भन्यो भने केसलाई ह्यान्डल गर्ने कि ह्यान्डओभर गर्ने। अहिले केसलाई ह्यान्डल गर्ने भन्दा ह्यान्डओभर गर्नेतिर गयो कि केसलाई त ह्यान्डल गरेर मैले यति उपलब्धि हासिल गरेँ भनेर आफूलाई त्यहाँ निपुण बनायो भने, त्यस कारण अब ह्यान्डओभरतिर लाग्यो। ह्यान्डओभर के तिर लाग्यो भने जवाफदेहिता हामीले ग्रहण गर्न सकेनौँ, लिन सकेनौँ। अब कारण के रह्यो भने कतिपय त हाम्रा वृत्ति विकाससँग जोडिएका कुरा पनि छन्। यसले यति बिना झन्डा काम गर्दा यति लाभ प्राप्त गर्दछ, मैले यति बिघ्न झन्झट र हैरानी व्यवहार पनि यति नै मात्र लाभ गर्ने, म किन गर्ने भन्ने किसिमको एउटा मैले अघि पनि निबन्ध गरेँ, एउटा मनोबल किन उठ्न सकेन भन्दा सायद राज्यको चाहिँ कानुनी प्रबन्धमा पनि अब त्यो पद अनुसारको व्यवहार र टिओआरहरू पनि सब एकदमै तोकिदिने, कार्यालय प्रमुखले विवेकले कानुन बमोजिम त्यसलाई तोक्ने गरी व्यवस्थापन गर्न सक्ने हो भने यो प्रबन्ध गर्न सकिने। हुन त अब सूचना अधिकारीको काम कर्तव्य अधिकारको बारेमा मूल ऐनले नै बोलेको छ, त्यसमा समस्या छैन होइन।
भनेको छ।
तर अब कार्यालयका कर्मचारीको सन्दर्भमा चाहिँ विशेष गरी कार्यालय प्रमुखको बारेमा प्रश्न हुन्छ, अरू चाहिँ कार्यालय प्रमुखले अख्तियारी दिए बमोजिम तोके बमोजिमका ड्युटीहरू अर्को आदेश वा निर्णय नभएसम्म तपाईँलाई यो काम गर्न यसरी तोकेको छ भन्ने हुन्छ, तत्काल खोसिन सकिने, लगाउन सकिने भयो।
यो बात
अल्टिमेटली जवाफदेहिता कार्यालय प्रमुख भन्ने हुन्छ, तर फेरि कार्यालय प्रमुखसँगको जवाफदेहिता मेरो हुन्छ भन्ने कुरा मैले भुलिरहेको छु कि भन्दा म पनि त्यो फन्दामा पर्छु, त्यो चक्रव्यूहभित्र म पनि छु भन्ने कुराहरू, गोलचक्करभित्र छु भन्ने कुरा महसुस नगर्न सकेका कारणले यस्तो भएको छ।
कतिपय सूचना अधिकारीहरूले आफू सूचना अधिकारी म हुँ भन्ने पनि थाहा नहुने, अनि ए हो र भन्ने खालको, अर्को सूचनाको हकको सवालमा अलिकति पनि नलेज नराख्ने, अनि आफ्नो शाखालाई आफ्नो जिम्मेवारीलाई त्यसलाई निपुण गर्नका लागि अथवा त्यो आवश्यकता अनुसार आफ्नो जिम्मेवारी अनुसार काम वहन गर्नका लागि बजेटको व्यवस्था, यहाँ खर्च चाहिन्छ है, यो व्यवस्थापन गरिदिनुपर्छ, आफूले नभन्ने अरूले जानेर कसले गरिदिन्छ? त्यसैले यो खालको पद्धति पनि छ होइन। त्यसरी तपाईँले जुन खालको तपाईँको बुझाइले एउटा प्रष्ट बुझाइ चाहिँ देखिएको छ। तपाईँ जस्ता उपत्यकाभरि रहेका थुप्रै पालिकाहरू छन्, ती पालिकाका सूचना अधिकारीहरूले अब कसरी गर्नुपर्छ भन्ने लाग्छ यहाँलाई?
विशेष गरी अब एउटा कार्यालयलाई अब सुसंस्कृत कार्यालयको रूपमा विकास गर्ने हो र जनताप्रति जवाफदेही उत्तरदायी बन्ने हो भने बनेकै छौँ हामी, त थप जवाफदेहिता प्रवर्धन गर्ने हो। एउटा पहिलो कुरा त आफ्नो आचरणमा, व्यवहारमा, बोली वचनमा सरकारले भनेको छ मुस्कानसहितको सेवा। अब हामी मुस्काउनै सक्दैनौँ भनेपछि अब के गर्छौँ होला? त्यस कारण पहिला त मुस्कानसहित सेवा दिनको लागि हामी तत्पर, फिजिकल्ली पनि हामी कम्तीमा हाम्रो बोलीको टर्रो र रुखोपनलाई हटाएर नरम र विनयी ढङ्गले गर्नु पर्यो। हाम्रा बाबुबाजेले भन्नुभएको छ, झुक्दाखेरि केही फरक पर्दैन बाबु, बाँस जस्तो एकदम सुकेको बाँस जस्तो ठडिस भने भाँचिन सहिलो हुन्छ, नुहेर भुइँमा पनि नलत्रिनु, नजोखिनु, नतौलिनु, त्यो हिसाब हुन्छ। त्यसकारण पनि हामीले व्यवहारमा अलिकति परिवर्तन गरेर समन्वय गर्नु पर्यो, समन्वयवादी बन्नु पर्यो, उसको समस्या बुझिदिनु पर्यो र काउन्सिलिङ गर्न सक्ने क्षमता चाहिँ राख्नै पर्छ हामीले। र सूचना प्राप्त लिने होइन, दिने होइन रहेछ कि लिने रहेछ। म सूचना अधिकारी छु, मलाई कसैले सूचना दिएन भन्ने होइन कि मैले सूचना लिएर मैले सङ्ग्रह गर्नु पऱ्यो अनि प्रवाह गर्न सकिन्छ। यदि नागरिकलाई अलरेडी पहिल्यै सूचना प्रवाह गरेको थियो भने त नागरिक माग्नै आउँदैन थियो नि, भन्दाखेरि उसलाई माग्नुपर्ने परिस्थिति कसले बनाए?
आउँदै आउँदैन
मैले बनाएँ। त्यसले गर्दा अब स्थानीय सरकारको तहमा यहाँले भने त छुट्याएर हेर्ने हो भने त्यहाँ दुई तहमा समन्वय गर्नुपर्ने देख्छु। एउटा आफू निकट कार्यालय प्रमुख जसले मार्गदर्शन गर्छ, अर्को सरकारको प्रमुख, त्यो सरकार प्रमुख छ होइन, मेयर साहब, डेपुटी मेयर साहबहरू हुनुहोला। भन्दा एउटा जनप्रतिनिधिको तहको सम्बन्ध, अर्को कार्यालय प्रमुखसँगको सम्बन्धलाई राम्रो गर्ने हो भने यो समस्या छैन। अब जनप्रतिनिधिसँग पनि सम्बन्ध हार्दिकतापूर्ण नबनाउने, कार्यालय प्रमुखसँग तर्केर हिँड्ने हो भने हामीले हामीलाई रूपान्तरण गर्न सक्दैनौँ। अब कार्यालय प्रमुखसँग एउटा सामान्य सूचना अधिकारी, उसले नियुक्ति गरेको जिम्मा दिएको कर्मचारी आफ्नो दृढतापूर्वक एकदम आत्मसम्मानका साथ आफ्ना कुरा लिएर जान सक्दैन भने जनतालाई उसले के प्रभाव गर्छ? बाघ भालु त होइन, कुल्चिहाल्ने होइन, कुनै रेबिज लागेको जन्तु त होइन, डसिहाल्दैन, टोकिहाल्दैन भने त्यो भन्नलाई किन अप्ठ्यारो छ? हाम्रा नगर प्रमुख समृद्ध चाहिँ नगर बनाउन आउनुभएको नगर प्रमुखले हामीलाई दुत्कार्ने कुरा छ र हामीले यो सूचना प्रवाह गर्दा मेयर साहब तपाईँ त बलियो हुनुहुन्छ, तपाईँको जवाफदेहिता प्रवर्धन हुन्छ, यसले राम्रो सन्देश जान्छ भन्ने कुरा भन्ने कि यो थाहा पायो भने त तपाईँलाई अप्ठ्यारो पार्छ मेयर साहब, यो त नगरौँ नदिउँ क्या भन्न थाल्यो भने के हुन्छ भन्दा मैले अघि पनि भने त्यहाँ हामीले विवेक प्रयोग गर्नु जरुरी छ। यो ठिक छ, यो जनताको कुरा हो, विकास जनतालाई, अनि विकासको लागि विकास जनतालाई पस्किँदाखेरि त्यो त्यहाँ अंश कसको छ? फेरि त्यही जनताको पैसा छ, जनताको पैसा जनताकै आँगनमा के फरक पर्यो? खालि औचित्यपूर्ण छ कि छैन त्यही कुरा भन्दा मैले अघि पनि भने जनताले जान्न खोजेको त आएर व्ययको संयोजन कसरी भएको छ तुलनात्मक रूपमा, किन आर्थिक सूचना चाहिँ सरले हेर्दाखेरि देख्नुभयो होला, विश्लेषण पनि गरिरहनु भएको छ, अन्तर्राष्ट्रियमा धेरै सूचनाहरू सरसँग छ, खर्च वर्षसँग बढी सूचनाहरू मागिन्छन्। त्यो भनेको हामीले अलि अपव्ययी भएर काम गऱ्यौँ कि होइन, त्यसले प्रोडक्टिभिटी बढाएन कि, अनुत्पादक क्षेत्रको लगानी बढ्यो कि, अथवा त्यो मिलाएर खाइयो कि खुवाइयो कि, बिलहरू मिलाइयो कि भनिन्थ्यो सरकारी कार्यालयमा। पहिला म सानो हुँदा केटाकेटीहरू सुन्थेँ म, सरकारी कर्मचारीहरू वर्षान्तमा चाहिँ नभाँचिया सोफा पनि खुट्टो भाँचेर मर्द खर्च देखाएर पनि खान्छन्। मेरो बाल मनोविज्ञानमा त्यो परेको थियो। अनि अहिले हेर्छु त्यो भएको छ कि छैन मलाई थाहा छैन। त त्यस्तै प्रवृत्ति हो भने त हामीलाई पनि त धिक्कार्ने मान्छेहरू त बसिया छन् त बाहिर, र त्यो बाहिर बसेको मान्छे भित्र आउन गाह्रो छैन, छिटै आउँछन्, त्यो हेर्नु पऱ्यो नि त। भोलि हाम्रा कोही हाकिम बनेर आउलान्, कोही त्यो नेतृत्व तहमा आउलान्, त्यो कुराले भोलि हामीलाई के हुने होला, त्यो सबै कुरा दोहोरो पाटो हेर्ने हो भने अब अलिकति आफूलाई हेराफेरी गर्नै सक्नुपर्छ, आफूले परिष्कृत गर्नै पर्छ, समयअनुसार चल्नै पर्छ।
पर्छ। हजुर, हामी कुराकानीको अन्त्यमा आइसकेका छौँ।
हजुर,
जाँदा जाँदै अब सूचनाको हकलाई व्यवस्थित गर्न, व्यवस्थित रूपमा दिन, माग्न सूचना अधिकारीहरू, सूचना अभियन्ताहरू, सरकार, राष्ट्रिय सूचना आयोग र सरकार भन्नाले स्थानीय सरकार होइन पालिकाहरू र यो तिन चारवटै पिलरहरूले कसरी काम गर्नुपर्छ भन्ने लाग्छ यहाँलाई?
अब एउटा त यहाँले गरेकै कुरामा जिज्ञासाभित्र नै समाधान छु, अर्को त्यहाँभित्र त समन्वय नै हो, साझेदारी नै हो, सहकार्य नै हो, आपसी सहकार्यको माध्यमबाट सबै कुराहरू हुन्छ। एउटा विभिन्न चिजहरूको मोर्चा बनेको देखिन्छ, फोरम बनेको देखिन्छ। सूचना अधिकारी नै एउटा फोरम निर्माण भयो भने अन्तरङ्ग छलफल हुन्छ। तपाईँ कहाँ यस्तो समस्या आउँदा तपाईँले कसरी समाधान भयो, म कहाँ यसो आएँ मैले यसो गरेँ, सेयरिङले मान्छेलाई उन्नत बनाउँछ, सिकाइको केन्द्र बन्छ। अर्को जिल्ला जिल्लामा कार्यालयमा पनि सूचनाको हक प्रवर्धनको लागि जिल्ला प्रशासन कार्यालय मार्फत भएका कार्यालयहरूमा पनि सूचना अधिकारीको अलिकति नियमित सिडिओ साहबको परिवर्तनसँग मात्र होइन, कमसेकम त्रैमासिक रूपमा एकपटक सूचना अधिकारीको छलफल भेटघाट गराएर उहाँहरूलाई निर्देशन गर्ने, उहाँहरूको रिपोर्टिङ लिने र प्रोएक्टिभ डिस्क्लोजर कतिको चाहिँ व्यवस्थित नियमित भएको छ त्यसको मोनिटरिङ गर्ने, अनुगमन गर्ने कुराहरूलाई व्यवस्थित गर्न सकिने भयो। अनि केन्द्र सरकारले क्षमता अभिवृद्धिसँग जोडिएका विशेष गरेर क्षमतै नभएको त नभनौँ, अलि अभिप्रेरित गर्ने, पुनर्ताजिक रिफ्रेसर टाइपका अलि अलि त्यो नवीनतम कुराहरू दिने र प्रविधि मैत्री बनाउने, सूचना अधिकारलाई अलि प्रविधि मैत्री बनाउने, आइटीमा अलिकति पर्फेक्ट किसिमको चाहिँ नलेज दिन सकियो भने यो व्यवस्थापन। अर्को जोखिमी पक्षलाई कम गर्ने, सूचनाको हक प्रयोग गरेर सूचना कानुन बमोजिम नदिँदा कानुन बमोजिम दिँदा तेरो संरक्षण म गर्छु भन्ने किसिमको प्रत्याभूति अलिक कम भयो कि, कानुनले त प्रत्याभूति गरेको छ, असल नियतले गरेको काममा अन्यथा भनेर भनिराखेको छ, त्यो कानुनले भनेकै छ सूचनाको हक सम्बन्धी ऐन कानुनले, तर त्यो व्यवहारमा चाहिँ कता कता मैले दिँदाखेरि मेयर साहबले अथवा हाकिमले गाली गरे, नदिँदाखेरि जनताले हैरानी गरे, म के गरौँ भनेर अलिक दोसाँधमा सूचना अधिकारी पर्यायो कि जस्तो, अचानो बनायो कि जस्तो देखिन्छ।
यही कानुनमा सूचनादाताको संरक्षण भनेर राखेको छ नि त।
हजुर हजुर
यसलाई त विधेयक पनि एउटा आएको छ, त्यो कार्यान्वयन हुनु भएको छैन, अगाडि बढेको छैन।
हजुर,
त्यो बढ्यो भने त सूचना अधिकारीको सूचना दिनेको त सुरक्षा हुन्छ नै।
त्यो भयो भने राम्रै हो। त्यस्तो सुरक्षा गऱ्यो भने आखिर यो तिनवटा चारवटा पक्षको संरक्षण हुँदाखेरि नागरिकको संरक्षण, नागरिकको अधिकारको संरक्षण हो। हामी नागरिकलाई अधिकारमुखी बनाउन यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालमा होमिएका हौँ न, ठिकै थियो त, किन व्यवस्था शासकीय स्वरूपमा परिवर्तन गरेका छौँ? जनतालाई जहाँको तहीँ देख्न चाहेको हो भने म मात्र रमाइलो गरेर सुकिलो भएर त्यहाँ निलो कोट लगाएर बस्ने हो भने यो व्यवस्था जनतालाई किन चाहिएको थियो भन्दा जनतालाई त हामीले मालिकै बनाउनु छ नि, उसलाई दिएको सूचना उसको सम्पत्तिको हक उसले थाहा नपाउनु। मलाई अप्ठ्यारो भएन कि म साइड लाग्नु पर्यो, मेरो त कुरा प्रष्टै छन्।
हस्, यहाँको अमूल्य समय र विचारका लागि यहाँलाई धन्यवाद।
नवीन छलफल। हस्, धन्यवाद। यो महत्त्वपूर्ण अवसर प्रदान गर्नु प्रिज्मा टेलिभिजनप्रति आभार व्यक्त गर्छु। धन्यवाद।
सूचनाको हकको लागि राष्ट्रिय महासङ्घ र प्रिज्मा टेलिभिजनको संयुक्त प्रस्तुति सूचना यात्रामा म लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।